NPTV।
र सम्पादकीय सङ्कट। पहिलो बुँदामा जान्छु। सञ्चालनमा परेको सङ्कट यति जटिल छ कि यहाँ माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामी लामो समयदेखि नेपाली पत्रकारितामा झेल्दै आएको समस्याको बीचमा यसपटक भारतले गरेको घोषित नाकाबन्दीका बीच आम नेपाली सञ्चार माध्यमले बेहोर्नु परेको सबैभन्दा जटिल र महासङ्कट भनौँ यसलाई, त्यो सञ्चालनमा परेको सङ्कट कि हामी आज सरदर कुनै एउटा टेलिभिजनको कुरा गर्ने हो भने आज 10 घन्टा लोड सेडिङ छ प्रतिदिन, अनि बाँकीहरू सबै घन्टामा बत्ती आउँछ भनिएको छ, तर त्यो बत्ती आइरहेको छैन, त्यो सेड्युलमा आइरहेको छैन र विद्युत नहुँदाखेरि नेपाली सञ्चार क्षेत्रमा परेको सङ्कट त्यो टेलिभिजनमा होला, त्यो एफएम रेडियो स्टेसनहरूमा होला, त्यो अनलाइन मिडियाहरूको लागि अथवा त्यो पत्रिकाहरू प्रकाशनको लागि होला, त्यो यति जटिल बनिरहेको छ कि आज म एकजना टेलिभिजनको समाचार संयोजकको रूपमा बोलिरहँदा पनि म निर्ममतापूर्वक यो भन्न बाध्य छु कि आज बिहान मात्रै पनि मैले कसैलाई हार गुहार गरेर केही लिटर डिजल मागेर जेनेरेटरमा हालेको छु र त्यसलाई अर्थ स्टेसन सञ्चालन गर्नको लागि अथवा टेलिभिजन सञ्चालन गर्नको लागि हार गुहार गर्नु परेको अवस्था छ। आज त्यो विद्युतीय सङ्कट एकातिर छ र इन्धन सङ्कट यो जति जटिल बनिरहेको छ कि सञ्चार प्रविधि मन्त्रीज्यू यहीँ भएको अवस्थामा हामी अनुरोध गर्दछौँ कि सञ्चार माध्यममा कार्यरत आम मानिसले कि आज सञ्चार माध्यमलाई मात्रै लोड सेडिङ मुक्त गर्न सकिने हो भने पनि कम्तीमा जनताको आवाज हामी बोलिरहन सक्थ्यौँ जस्तो लाग्दछ। र यो आज एउटा टेलिभिजनले, एउटा एफएम स्टेसनले अथवा अनलाइन अथवा पत्रिकाले मात्र बेहोरिरहेको सङ्कट होइन, सञ्चार क्षेत्रमा काम गर्ने सबै सञ्चारकर्मीले सामूहिक रूपमा बेहोरिरहेको सङ्कट हो। यसका प्रति सूचना तथा प्रविधि सञ्चार मन्त्रीज्यूलाई यो अनुरोध गर्दछु र साथमा यो सञ्चालन सङ्कटको बीचमा अर्को देखिएको सम्पादकीय सङ्कट जो छ यो झन् जटिल बनिरहेको छ कि इतिहासमा शर्मनाक अनुहार छ नेपाली पत्रकारिताको यति बेला कि म निर्ममतापूर्वक यो पनि भन्न बाध्य छु कि पछिल्लो समय नेपालमा च्याउसरी उम्रिएका विभिन्न अनलाइन न्युज पोर्टल अथवा विभिन्न ब्लग, विभिन्न सञ्चार माध्यमहरूले नेपाली समाचार जगतको नाक साँच्चीकै काटिदिन बाध्य बनाइदिएका छन् कि अनर्गल टाइटलहरू अथवा शीर्षकहरू अथवा अनर्गल प्रकारको समाचारहरू, शेरबहादुर देउवाको मृत्यु भयो भन्ने समाचार अथवा प्रचण्डको घरमा गोली पड्क्यो भन्ने समाचार अथवा राजेश हमालको डिभोर्स भयो भन्ने समाचार, यस्ता खालका टाइटलमा विभिन्न समाचारहरू पछिल्लो समय जसरी पढिएको छ, जसरी हेरिएको छ, निर्ममतापूर्वक यो अमर्यादा, यो अव्यवस्थापन र नेपाली पत्रकारिता इतिहासको एक शताब्दीभन्दा लामो यो कालखण्डको शर्मनाक समाचारहरू हामी पढ्न बाध्य छौँ। यसले यति बेला भारतले नेपालमाथि गरेको अघोषित नाकाबन्दीले नेपाली सञ्चार माध्यममा सम्पादकीय सङ्कट बेहोर्न बाध्य बनाएको दृश्य अर्को पनि छ कि आज पहाड र मधेस बीचको दूरी बढाउने काम निर्ममतापूर्वक शब्दलाई तेह्र्याएर म प्रयोग गर्दछु कि नेपाली सञ्चार माध्यमले नै गरिरहेका छन्। सञ्चार माध्यमहरू जो मधेसतिर खुलेका एफएम स्टेसनहरू हुन्, उनीहरू पहाडिया राष्ट्रवादलाई उचाल्छन् र विरोध गर्छन् अनि काठमाडौँतिर अथवा पहाडतिर खुलिरहेका एफएम स्टेसन वा पत्रपत्रिका वा टेलिभिजन स्टेसनहरू वा अनलाइन न्युज पोर्टलहरू मधेसको राष्ट्रवादलाई गर्नुसम्म गाली गरेर समाचार प्रकाशित गर्छन् अनि मधेस र पहाड बीचको दूरी यिनैले खडा गरिदिन्छन्। सम्भवतः यसको दोषी म पनि हुन सक्छु, यसलाई म आफू चोख्याएर बोलिरहेको छुइनँ। तर जति बेला नेपाली पत्रकारिताले सबभन्दा गम्भीर भएर, संवेदनशील भएर राष्ट्रियता, सहिष्णुता, एकता र स्वाभिमानको पक्षमा एउटै ढिक्का भएर समाचार प्रवाह गर्नुपर्दथ्यो, यही बेला हामी कोही पहाडिया पत्रकार भइरहेका छौँ, पहाडिया राष्ट्रवादको बखान गर्दछौँ, कोही मधेसिया पत्रकार भइरहेका छौँ, मधेसिया राष्ट्रवादको बखान गर्दछौँ। यो निर्मम समय छ। त्यसैले नाकाबन्दीको असर बीच मैले दुईटा कुरा भने, एउटा सञ्चालन सङ्कट, यसका लागि मन्त्रीज्यूलाई अनुरोध पनि गरेको छु कि नेपाली सञ्चार माध्यमलाई कम्तीमा लोड सेडिङ मुक्त गरिदिनुहोस्। मात्रै नेपाली सञ्चार माध्यम होइन, नेपालका स्वास्थ्य संस्थाहरूलाई पनि लोड सेडिङ मुक्त गर्नको लागि पहल गरिदिनुहोस्। तपाईँमा युवा जोस छ कतै बाँकी भने। र नेपाली पत्रकारितालाई मर्यादित गराउनका लागि पनि यो कोसिस गरिदिनुहोस् कि पछिल्लो समय हामी कहाँ कुनै त्यस्तो प्रविधि नै छैन कि कुनै पनि अनलाइन न्युज पोर्टल अथवा इलेक्ट्रोनिक मिडियालाई कन्ट्रोल गर्ने कुनै बडी नै हामी कहाँ छैन। एउटा प्रेस काउन्सिल छ, त्यसले पत्रिकामा छापिएका समाचारका पानाहरू पल्टाइ पल्टाइ हेर्छ। एक दिनमा निस्किने 500 भन्दा बढी पत्रिकाका कति पानाहरू पल्टाओस् र उसले कति न्युजहरूको अनुगमन गरोस्। त्यसैले यो अराजकता अन्त्य गर्नको लागि पनि एउटा संवेदनशील भएर गम्भीरता, राष्ट्रको एकता, सहिष्णुता जोगाउनको लागि पनि सञ्चार क्षेत्रमा परेको यो गम्भीर असरलाई समाधान गर्नको लागि मन्त्रीज्यूले पहल गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु।